बालेन सरकारले फेरि उधिन्दै भुटानी शरणार्थी प्रकरण। पन्थी कार्यदलदेखि आरजु देउबा र प्रेम राईसम्मको कनेक्सनको खोजी हुँदै के सरकारले राज्यद्रोह गर्ने ती हाई प्रोफाइल अपराधीहरूलाई हतगडी लगाउन सक्ला? नेपालको राजनीतिक इतिहासमा भ्रष्टाचारका धेरै काण्डहरू भए, धेरै फाइलहरू खुलेर फेरि सत्ताको सौदाबाजीमा बन्द पनि गरिए। तर 2080 सालको सुरुवातसँगै एउटा यस्तो काण्ड बाहिरियो जसले नेपाली मात्र होइन विश्व समुदायलाई नै चकित बनाइदियो। त्यो थियो आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर विदेशी शरणार्थीको नक्कली पहिचान दिएर अमेरिका पठाउने नाममा गरिएको सङ्गठित मानव बेचबिखन र राज्यद्रोह। वर्षौंसम्म यो फाइल धुलोले पुरिएर सिंहदरबारका अध्यारा दराजहरूमा थन्किएको थियो। केही नेता जेल गए, केही बिचौलियाहरूले बयान दिए, तर यो प्रकरणको मुख्य जरासम्म पुग्ने हिम्मत कसैले गरेन। तर आज परिस्थिति बदलिएको छ। गत फागुन 21 को निर्वाचनपछि देशमा एउटा नयाँ राजनीतिक युगको सुरुवात भएको छ। बालेन शाह बालेनको नेतृत्वमा बनेको शक्तिशाली सरकार जसले कुनै पनि पुरानो दलको बैशाखी टेक्नु परेको छैन, अहिले यो सरकारले सुशासनको एउटा नयाँ मानक स्थापित गर्न खोजिरहेको छ। यही बेला जनताको एउटै माग छ, के बालेन सरकारले त्यो पन्थी कार्यदलदेखि आरजु राणा देउबा र प्रेम राईसम्मको जालो उधिन्ला? के यो प्रकरणले नेपाली राजनीतिमा अर्को एउटा ठूलो महाभूकम्प ल्याउला? यो अपराधको जरा बुझ्न हामी सन् 1990 को दशकमा पुग्नुपर्छ, जब भुटानबाट लखेटिएका नेपाली भाषी भुटानीहरू झापा र मोरङका शिविरमा आइपुगेका थिए। उनीहरूको पीडामा मलहम लगाउन तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम सुरु भयो र 1 लाखभन्दा बढी मानिस अमेरिका र युरोप पुगे। तर सन् 2019 पछि जब यो कार्यक्रम सकिन लाग्यो, तब अपराधीहरूको एउटा गिरोहले राज्य सत्ताको माथिल्लो तहसम्मै मिलेर एउटा भयानक योजना बनायो। 2076 साल जेठ 30 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलको पालामा एउटा मन्त्री स्तरीय निर्णय भयो। निर्णय थियो भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधान पहिल्याउन कार्यदल गठन गर्ने। सुन्दा जति पवित्र र मानवीय देखिने यो निर्णयको गर्भमा नेपालको इतिहासकै सबैभन्दा ठूलो ठगीको योजना पाकिरहेको थियो। पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित यो कार्यदल नै नक्कली शरणार्थीको सूची थप्ने र नेपालीलाई भुटानी बनाउने कानुनी ढोका खोलिदियो। प्रहरी अनुसन्धानले पछि पुष्टि गर्यो, यो कार्यदल समस्या समाधान गर्न होइन, बरु नेपाली नागरिकलाई भुटानी बनाएर पैसा असुल्ने गिरोहलाई एउटा सरकारी कभर दिन बनाइएको थियो। यही कार्यदलको जगमा उभिएर बिचौलियाहरूले गाउँ गाउँ पुगेर मानिसहरूबाट करोडौँ असुली गरे। उनीहरूलाई सपना देखाइयो, तिमीहरू भुटानी बन्छौ र अमेरिका पुग्छौ। तर उनीहरूलाई थाहा थिएन कि उनीहरू आफ्नै देशमा अनागरिक बनाइँदैछन्। जब 2079 सालमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी पर्न थाल्यो, तब यो प्रकरणको पर्दा खुल्न सुरु भयो। तत्कालीन एसएसबी डाक्टर मनोज केसीले देखाएको हिम्मतका कारण बालकृष्ण खाँड र टोपबहादुर रायमाझी जस्ता शक्तिशाली नेताहरूले हिरासतको हावा खानु पर्यो। तर के अनुसन्धान त्यतिमै सीमित थियो त? पक्राउ परेका बिचौलियाहरू केशव दुलाल र सानु भण्डारीले पोलेका नामहरूले सारा देश नै थरथर काम्यो। उनीहरूले केवल साना कर्मचारीको नाम मात्रै लिएनन्, बरु सत्ताको केन्द्रमा रहेका पात्रहरूको प्रत्यक्ष संलग्नताको पोल खोलिदिए। उनीहरूले बयानमा स्पष्ट रूपमा भनेका थिए, यो काममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, तत्कालीन गृह सचिव र हालका अख्तियार प्रमुख प्रेमकुमार राई र केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश शाक्य जस्ता पात्रहरूको संलग्नता छ। आरजु देउबाको नाममा त एउटा अडियो नै बाहिरिएको थियो, जहाँ पैसाको लेनदेनको कुरा स्पष्ट सुनिन्थ्यो। तर विडम्बना, तत्कालीन राज्य संयन्त्र र राजनीतिक दबावका कारण उनीहरूलाई अनुसन्धानको घेरामा ल्याउनै दिएन। प्रमाणहरू गायब पारिए, फाइलहरू दबाइए र शक्तिशालीहरूलाई जोगाएर बलिको बोको मात्रै बनाइयो। तर अब बालेन सरकारको अगाडि यो फाइल फेरि टेबुलमा आएको छ। बालेन शाह केवल एउटा व्यक्ति मात्रै होइनन्, उनी अहिले एउटा यस्तो सिस्टमको नेतृत्व गरिरहेका छन् जसलाई कुनै पनि राजनीतिक दलको डर छैन। यो सरकारले अहिले ठूला भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा जुन आक्रामक शैली अपनाएको छ, त्यसले भुटानी शरणार्थी प्रकरणको दोस्रो अध्याय सुरु हुने निश्चित जस्तै देखिएको छ।
सामाजिक सञ्जालमा अहिले एउटै बहस छ, यदि बालेन सरकारले आरजु देउबा, प्रेम राई र बेचन झाको कनेक्सनलाई कानुनी कटघरामा ल्याउन सक्यो भने त्यो नेपालको इतिहासमा भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो जित हुनेछ। विशेष गरी बेचन झाको गिरफ्तारीले यो मुद्दामा नयाँ मोड ल्याएको छ। उनी यस्ता पात्र हुन् जोसँग सत्ताको माथिल्लो तहको सिधा कनेक्सन थियो। बालेन सरकारले अहिले बेचन झाले कससँग कति पटक फोनमा कुरा गरे, उनले कसको घरमा कति पैसा पुर्याए र उनलाई कसले संरक्षण दियो भन्ने कुराको कल डिटेल र मनी ट्रेल पुनः सुरु गरेको छ। यो अनुसन्धानले अब केवल केही नेतामा मात्र सीमित रहने छैन, यसले बालकोट र बुढानीलकण्ठसम्मको ढोका पनि ढकढक्याउने सङ्केत दिएको छ। बालेन सरकारका लागि यो प्रकरण एउटा लिटमस टेस्ट जस्तै बनेको छ। जनताले अहिले यो सरकारबाट केवल बाटो र पुलको विकास मात्रै खोजेका छैनन्, उनीहरूले न्याय र सुशासन खोजेका छन्। यदि बालेन सरकारले ती बिचौलियाको बयानमा आएका सबै हाई प्रोफाइल व्यक्तिहरूमाथि निष्पक्ष पूरक अनुसन्धान अगाडि बढाउन सक्यो भने यसले नेपालको राजनीतिमा वर्षौंदेखि जमेको फोहोर सफा गर्नेछ। पन्थी कार्यदलको त्यो गोप्य प्रतिवेदन जसमा पछि नक्कली नामहरू थपिएका थिए, त्यसको सक्कल फाइल र त्यसमा भएका मन्त्रीस्तरीय हस्ताक्षरहरूको फरेन्सिक जाँच अबको अनुसन्धानको मुख्य कडी हुनुपर्छ। यो प्रकरणमा अर्को एउटा महत्त्वपूर्ण पाटो छ, अन्तर्राष्ट्रिय साख। नेपाललाई मानव बेचबिखनको हब बनाउने गरी गरिएको यो अपराधले विश्व समुदायमा नेपालको शिर निहुरिएको छ। संयुक्त राज्य अमेरिका र अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले यो प्रकरणलाई निकै गम्भीरतापूर्वक नियालिरहेका छन्। त्यसैले बालेन सरकारले यो मुद्दालाई सही ढङ्गले निष्कर्षमा पुर्याउन सक्यो भने यसले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको गुमेको छवि फिर्ता ल्याउन मद्दत गर्नेछ। तर बालेनका लागि यो बाटो त्यति सजिलो भने छैन। पुराना राजनीतिक दलहरू जो वर्षौंदेखि सत्ताको आडमा एक अर्काको भ्रष्टाचार लुकाउन व्यस्त थिए, उनीहरूले यो अनुसन्धान रोक्नका लागि हरसम्भव प्रयास गर्नेछन्। सदनभित्र र बाहिर सरकारलाई घेराबन्दी गर्ने र अनुसन्धान गर्ने निकायका प्रमुखहरूलाई दबाब पनि दिइनेछ। प्रचण्डले ओलीलाई जोगाउने, ओलीले देउबालाई जोगाउने यो पुरानो चक्रले नेपाललाई खोक्रो बनाइसकेको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, बालेनले यो फाइल पूर्ण रूपमा खोल्नु भनेको पुराना दलहरूको डेथ वारन्टमा हस्ताक्षर गर्नु सरह हो। यदि पन्थी कार्यदलको जगदेखि नै पुनः अनुसन्धान भयो भने यसको रापले पूर्व प्रधानमन्त्रीहरूलाई समेत नछाड्ने डर राजनीतिक वृत्तमा व्याप्त छ। किनकि यो प्रकरण एउटा मन्त्रालयको मात्र नभएर राज्यकै सिङ्गो सञ्जाल प्रयोग भएको सङ्गठित अपराध थियो। भुटानी शरणार्थी प्रकरण केवल पैसाको खेल मात्र थिएन, यो त नेपालको राष्ट्रियता र स्वाभिमानको सौदाबाजी थियो। आफ्नै दाजुभाइलाई विदेशी बनाएर बेच्ने अपराधीहरूलाई बालेन सरकारले छुट दियो भने यो सरकार पनि त्यस्तै साबित हुनेछ। तर अहिलेसम्मका कदमहरूले ठूला आशा जगाएका छन्। पन्थी कार्यदलको फाइल, आरजु देउबाको कनेक्सन र प्रेम राईको मौनता, यी सबै प्रश्नको उत्तर अब बालेन सरकारले दिनुपर्नेछ। जनताले सडकबाट नारा लगाइरहेका छन्, हामीलाई विकास मात्र होइन, न्याय र सुशासन पनि चाहिन्छ। के बालेन शाहको यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्लान्? के उनी साँच्चीकै सिस्टम सफा गर्न सफल होलान्? यो त समयले बताउने नै छ। तर एउटा कुरा चाहिँ भन्न सकिन्छ, अबको पूरक अनुसन्धानले नेपालको राजनीतिलाई सधैँका लागि बदल्नेछ। यो लडाइँ अब केवल बालेनको मात्र रहने छैन, यो त हरेक स्वाभिमानी नेपालीको लडाइँ हो। न्यायको यो महापुराणमा अब कुनै पनि सम्झौता हुनु हुँदैन। अपराधी जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, उसले कानुनको कटघरामा उभिनै पर्छ। इतिहासले यो घडीलाई निकै गम्भीरतापूर्वक हेरिरहेको छ। जनताको आँखा अहिले बालेन शाह र उनको गृह प्रशासनमा छ। के अब सिंहदरबारको त्यो शक्तिशाली कुर्सीबाट त्यस्तो निर्णय आउला जसले दोषीहरूलाई जेल पुर्याओस् र पीडितहरूले न्याय पाएको अनुभूति गरोस्? बालेन सरकार र भुटानी शरणार्थी प्रकरणको यो दोस्रो अध्याय नेपाली राजनीतिको सबैभन्दा चर्चित र निर्णायक अध्याय बन्ने लगभग पक्का पक्की जस्तै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।